नमो नमः, ओम नमः शिवाय। Scientific and modern Vastu 7 days basic कोर्सको यात्रामा आज हामी चौथो दिनमा प्रवेश गर्दैछौँ, डे 4मा। हामी डे 3मा 5 एलिमेन्टको क्रिएसन साइकल, 5 एलिमेन्टको डिस्ट्रक्सन साइकल र घरभित्र नेगेटिभ एनर्जी आउने सिम्टम्सहरू, जसमा हामी psychological symptoms, physical symptoms, financial symptoms, विभिन्न सिम्टम्सहरूलाई हेऱ्यौँ, जुन एउटा वास्तुको कन्सल्ट्यान्टले कुनै पनि घरमा जाँदा अब्जर्भ गर्छ, विचार गर्छ। त्यससँग रिलेटेड आज हाम्रो धेरै मेजर र नयाँ लर्निङ हुनेवाला छ। त हिजोको पार्टसँग रिलेटेड एउटा कनेक्टेड इन्फर्मेसन छ। अब घरभित्र नेगेटिभ एनर्जी त छ, यो भयो प्रब्लम। मानौ तपाईँ कहीँ जानुभयो र हेर्नुभयो साइकोलोजिकल सिम्टम्स छ, हैन, घरमा फिजिकल प्रब्लमहरू छ, फाइनेन्सियल प्रब्लम छ, त्यो हरेक सिम्टम्स मानौ म्याच गरिरहेको छ कि वास्तवमा यहाँ वास्तु दोष छ, वास्तु इम्ब्यालेन्सेज छ। Then what after next? यदि छ अब त्यसपछि के त गर्ने के त? त्यसपछि वास्तुको जुन हामी रेमेडी भन्छौँ नि, त वास्तुको रेमेडीमा के रेमेडी हुन्छ त? त्यस घरको पञ्चतत्वलाई, 5 एलिमेन्ट्सलाई चेक गरेर ब्यालेन्स गर्नुपर्छ। त्यस घरको ब्रह्मस्थानको प्युरिटीलाई, शुद्धतालाई टेस्ट गरेर सेन्ट्रल एनर्जीलाई जागृत गर्नुपर्छ। त्यस घरको 16वटा डाइरेक्सन, 16 डाइरेक्सनल जोनिङ प्रिन्सिपल, 16 प्रकारको दिशा हुन्छ। 16वटा दिशामा हामीलाई रेमेडी गर्नु छ। सबैमा जरुरी छैन, त्यो टेस्ट गरेर हरेक डाइरेक्सनलाई टेस्ट गरेर कुन डाइरेक्सनमा जरुरी छ, कुन डाइरेक्सनमा जरुरी छैन। भन्नुको मतलब एलिमेन्टलाई पनि हामीलाई रेमेडी गर्नु छ, ब्रह्मस्थानलाई पनि रेमेडी गर्नु छ र 16 डाइरेक्सन्सलाई पनि रेमेडी गर्नु छ। आफ्टर that वास्तुमा 32 प्रकारको प्रवेशद्वारको सिद्धान्त हुन्छ। त यो 32 प्रकारको प्रवेशद्वारमा सबै द्वार पोजिटिभ हुँदैन, सबै द्वार पोजिटिभ हुँदैन। त तपाईलाई बेसिक कोर्समा यो एउटा मैले च्याप्टरै राखेको छु, जसमा अलिकति अझै डिटेल बताउँछु कि कुन कुन द्वार पोजिटिभ हुन्छ र तपाईको घरमा जुन द्वार छ त्यो द्वारलाई हेर्ने टेक्निक पनि सिकाउँछु। बट नेगेटिभिटी हटाउनको लागि रेमेडी कहाँ हुनुपर्छ? 32 एन्ट्रान्स प्रिन्सिपलमा पनि रेमेडी हुनुपर्छ। त्यसपछि घरको मुख्य क्रियाकलाप, मेजर एक्टिभिटिजलाई चेक गर्नुपर्छ, जस्तै sleeping activities, kitchen activities, bathing activities, toilet activities, cash handling गर्ने एक्टिभिटिज, हैन, स्टोर रुम एक्टिभिटिज, जति पनि मेजर एक्टिभिटी छन् त्यो सबै एक्टिभिटिजलाई पनि हामीले हेर्नु पर्यो कि कुन एक्टिभिटी आफ्नो एलिमेन्टको आधारमा अलाइन छ या छैन। फायरको एक्टिभिटी फायरमा हुनु पर्यो, वाटरको एक्टिभिटी वाटरमा हुनु पर्यो, छैन भने रेमेडी हुनु पर्यो। यदि हामी यस प्रकारले यो सबैलाई एलिमेन्ट्समा पनि रेमेडी, ब्रह्मस्थानमा पनि रेमेडी, 16 डाइरेक्सन्समा पनि कहाँ कहाँ आवश्यकता छ त्यहाँ रेमेडी र 32 एन्ट्रान्समा पनि रेमेडी र घरको मेजर एक्टिभिटिजमा पनि रेमेडी। त कुनै पनि वास्तु कन्सल्ट्यान्ट यदि क्लाइन्ट कहाँ जान्छ भने पेपरमा लेखेर प्रिन्ट गरेर तपाईले, मानौ तपाई भोलि वास्तु कन्सल्ट्यान्ट बन्नु हो त तपाईले पेपरमा लेखेर क्लाइन्टलाई प्रत्येक एलिमेन्ट हेराउनुपर्छ कि तपाईको घरमा यो एलिमेन्ट यहाँबाट सुरु हुँदैछ, यहाँ इन्ड हुन्छ। तपाईको घरमा ब्रह्मस्थान कसलाई मान्ने, बिचको भागलाई कतिलाई मान्ने, कहाँदेखि कहाँसम्मलाई ब्रह्मस्थान मान्ने, त्यो तपाईँले मार्क लगाइदिनुपर्छ, जुन हामी एडभान्स कोर्समा सिक्छौँ। 16 डाइरेक्सनल, प्रत्येक डाइरेक्सन कहाँबाट स्टार्ट कहाँ इन्ड त्यो बताइदिनुपर्छ। 32 प्रकारको एन्ट्रान्स कहाँबाट सुरु हुन्छ कहाँ इन्ड हुन्छ त्यो सिकाइदिनुपर्छ। कुन पोजिटिभ कुन नेगेटिभ, कुन क्रियाकलाप कुन एलिमेन्टसँग रिलेटेड छ त्यो हामीले उसलाई बताइदिनुपर्छ। र त्यस सँगसँगै टोटल रेमेडीको प्रोसिड्युर सम्झाइदिनुपर्छ र उसको अगाडि हामी उसैको हातबाट गर्न लगाउँछौँ। अनि बल्ल त्यो व्यक्तिले जुन तपाईँले कन्सल्टेसन चार्ज दिएको हुन्छ त्यसको सार्थकता आउँछ। अनि न तपाईँ उसलाई एलिमेन्टको नलेज दिनुभएको छ न डाइरेक्सनको। अनि तपाईँ घरमा जानुभयो, यसो टाउको हल्लाउनु भयो, माथितिर हेर्नुभयो, त्यो उता हेर्नुभयो, अनि 2 मिटर तामाको तार दिइहाल्नुभयो कि ल यो तामाको तार यहाँ लगाइदेऊ, तथास्तु सबै राम्रो भइहाल्छ। अब त्यो निर्मल बाबा स्टाइलमा वास्तु हुनेवाला छैन, अब त्यो मार्केट जाँदैछ। एउटा इन्डियामा फेमस थियो निर्मल बाबा, त्यहाँ कोही जान्थ्यो त भन्थ्यो कि तिमी समोसा कति सालदेखि खाएको छैनौ? त 10 सालदेखि। त जाऊ समोसा खाऊ, तिम्रो कल्याण भइहाल्छ। अनि कुनै क्लाइन्टलाई भनिदिन्थ्यो कि तिमी पानीपुरी खाएको छैनौ? छैनौ। त जाऊ पानीपुरी खाऊ, तिम्रो सब राम्रो भइहाल्छ। अब त्यो तरिकाले व्यक्तिमा कन्सियसनेस धेरै हाई भइसकेको छ। त्यसकारण मैले यो ल्याङ्ग्वेज युज गरेको कि निर्मल बाबाको स्टाइलमा अब वास्तु गरेपछि तपाईँ इन्टरनेसनल लेभलमा आफूलाई एक्सप्लोर गर्न सक्नुहुन्न, एकदमै लिमिट भइहाल्नुहुन्छ र लामो समयसम्म टिक्न गाह्रो छ। आफ्नै घरको लागि पनि तपाईँ त्यो स्टाइलमा वास्तु गर्दाखेरि रिजल्ट आउँदैन। त यो थियो हिजोको जति पनि हामीले प्रब्लम रेज गरेका थियौँ त्यसको आन्सर यो हो कि यहाँबाट हामी पोजिटिभ एनर्जीलाई बढाउन सक्छौँ। अब आज हामी एउटा धेरै इम्पोर्टेन्ट पार्टमा चर्चा गर्नेवाला छौँ, that is the ब्रह्मस्थान। यो शब्द तपाईँ सबैजनाले सुन्नुभएको छ, घरको ब्रह्मस्थान। ब्रह्मस्थान वैदिक वास्तुमा, scientific vastu, modern vastu, in generally पनि ब्रह्मस्थान जुन हुन्छ कुनै पनि जग्गाको र कुनै पनि घरको सबभन्दा कोर एनर्जी हुन्छ। ब्रह्मस्थान कोर एनर्जी हुन्छ। यसलाई हर्ट अफ वास्तु भनिन्छ। कुनै पनि घरमा, यो मेरो वर्ड याद राख्नुहोला, कुनै पनि घरमा प्रत्येक 10 वर्षमा, एभ्री 1 डिकेड, प्रत्येक 10 वर्षमा ब्रह्मस्थानको एनर्जी बढाउनु होला, प्रत्येक 10 वर्षमा। किनकि तपाईँको छर छिमेकमा जुन बिल्डिङहरू हुन्छ, स्ट्रक्चरहरू बन्छ, त्यसको कारणले धेरै जियोप्याथिक स्ट्रेसहरू क्रिएट हुन्छ। तपाईँको छिमेकमा यदि कसैले पानी तान्ने बोरिङ लगाउँछ नि, पानी तान्ने बोरिङ, त विज्ञानले के भन्छ, एक ठाउँमा यदि पानी तान्ने बोरिङ तपाईँ लगाउनुभयो भने त्यो बोरिङको 500 डायमिटरमा जियोप्याथिक स्ट्रेस क्रिएट भइहाल्छ। छर छिमेक सबको घरमा जियोप्याथिक स्ट्रेस ट्रान्सफर भइहाल्छ। यो वास्तुको कुरा होइन, यो साइन्टिफिक जियोलोजिस्टहरूको भनाइ हो। मतलब ल्यान्डमा स्ट्रेसको एनर्जी क्रिएट हुन्छ। प्रत्येक 10 वर्षको ग्यापमा तपाईँलाई 50,000देखि 40,000को बिचमा सामान किनेर ब्रह्मस्थानभित्र खनेर हाल्नु छ, पुर्दिनु छ। तपाईँ मध्ये कसैको पनि दिमागमा यो होला कि त्यो 2-4 हजारमा वास्तु भइहाल्छ, कल्पना पनि नगर्नुहोला। मिनिमम 25देखि 40 हजारको सामान मात्रै ब्रह्मस्थानमा तपाईँले आफ्नो हातले माटो खनेर भित्र हाल्नु छ 10 वर्षमा एकपल्ट। तर त्यो 25,000को सामानले तपाईँको 10 वर्षमा 10 गुणा बढी opportunity, strength, energy, money multiply गर्ने पावरलाई सिर्जना गरिदिन्छ।
एनर्जी हुन्छ। अब जरुरी छैन मैले 25 भने 25 है, बट यो मान्नुहोस् तपाईँ जति खर्च गर्नुहुन्छ तर प्रत्येक 10 वर्षमा ब्रह्मस्थानलाई एक्टिभेट गर्नुहुन्छ। किन? तपाईँ हामी 9 मन्थसम्म जुन यो शरीर पाएका छौँ, म, तपाईँ, हामी सबैजना आफ्नो आमाको गर्भमा, र हामी आफ्नो आमाको गर्भमा नाइटोसँग 9 मन्थसम्म कनेक्टेड थियौँ। नाइटो भनेको बडीको ब्रह्मस्थान, सेन्ट्रल एनर्जी। त सेन्ट्रल एनर्जीमा कति पावर हुन्छ? 9 महिनासम्म हामी श्वास लिने, हाम्रो शरीर बन्ने, हाम्रो बडी, हाम्रो माइन्ड डेभलप हुने सबै थोक, मतलब तपाईँ हामी जस्तो व्यक्तिको सृजना गर्ने क्षमता त्यो नाइटोमा छ। यदि बच्चा आमाको गर्भमा हुन्छ तर मात्रै मदरको नाइटोसँग, नेभलसँग यदि बच्चालाई डिस्कनेक्ट गरिदियो भने त्यो बच्चा बाँच्न सक्दैन, त्यो बच्चा बाँच्न सक्दैन। भन्नुको मतलब सृजना गर्ने क्षमता ब्रह्मस्थानमा छ, सृजनशीलता ब्रह्मस्थानमा छ। त्यसकारण आयुर्वेदमा पनि के भन्छ कि 1 महिनामा 2 महिनामा तपाईँ मस्टर्ड ओइल, तोरीको तेल 2-4 थोपा आफ्नो पनि नाइटोमा, छोराछोरीको नाइटोमा हाल्नुस्। शुद्ध गाईको घिउ 1-2 थोपा नाइटोमा राख्नुस्। त्यसले तपाईँको बडीको पनि ब्रह्मस्थान एक्टिभेट हुन्छ। यो सुन्नुभएको होला, सानो एजमा हामीलाई हाम्रो बा आमाले राख्नुहुन्थ्यो, अहिले तपाईँ हामी लिन बिर्सेको छौँ। तपाईँ यहाँ जति हुनुहुन्छ महिनामा अनिवार्य 2 पटक 15-15 दिनको ग्यापमा मिनिमम 2-4 थोपा या त शुद्ध तोरीको तेल अथवा बादामको तेल या गाईको घिउ नाइटोमा हाल्नुहोस्। आफू पनि र सबै फ्यामिली मेम्बरलाई पनि बानी बनाउनुहोस्। उसको ब्रह्मस्थान, बडीको ब्रह्मस्थान एक्टिभेट हुन्छ। त जसरी हामी बडीको ब्रह्मस्थानलाई एक्टिभेट गर्नको लागि सोच्छौँ, आयुर्वेदले पनि यो कुरा भनेको छ। तपाईँ घर बनाइसकेपछि, मानौ तपाईँले घर बनाएको 20 वर्ष भयो, 15 वर्ष भयो, 40 वर्ष भयो, आजसम्म तपाईँ घरको ब्रह्मस्थानलाई एक्टिभेट गर्नको लागि के गर्नुभएको छ? यदि तपाईँको बर्थडे पार्टीको बिल म निकाल्छु भने कि तपाईँ आजसम्म बर्थडे पार्टीमा कति खर्च गर्नुभएको छ, त तपाईँको 10 वर्षको बर्थडे पार्टीको खर्चबाट 20वटा घरको वास्तु भइहाल्छ। 20वटा घरको हाई लेभलमा, मतलब एउटा घरमा 2 लाखको सामान हाल्ने तरिकाले वास्तु भइहाल्छ। तपाईँ वर्षमा घुमफिरमा, मनोरञ्जनमा, अब अहिले आउँदैछ, मलाई 30-40 जनाको मेसेज आइसक्यो, सर 31 डिसेम्बरमा क्लास नराख्नु, 1 जनवरीमा नराख्नु, हामी पार्टीमा जाँदैछौँ, फ्यामिली गेट टुगेदर हुँदैछ। अब एक्साइटमेन्ट हेर्नुहोस्, 10-20 हजारको बिल यहीँ बन्नेवाला छ, होइन? अब धेरै फ्यामिली मेम्बरको मेसेज आएको छ त बाध्यता छ, उहाँहरूको अनुरोधलाई स्वीकार गरिदिनु पर्यो। यो पनि कुरा तपाईँहरूसँग गर्नेवाला थिएँ, सन्दर्भ कनेक्ट भइहाल्यो। त यहाँ पनि मानव राम्रै बजेट बन्छ। अब यो साल हाम्रो लागि होइन, यो हाम्रो नयाँ साल पनि होइन, तर खर्च गर्न मान्छे एक्साइटेड छ। अब यो 1 जनवरी र 31 डिसेम्बर मनाएर तपाईँ 2000 खर्च गर्नुहोस् या 10,000, यसबाट हुनेवाला के छ? केही हुनेवाला छैन। हामी आफ्नो मानौँ वैशाख 1 गते त्यो खर्च गर्दा मनाउँदा त्यो जायज कुरा छ, ठिक छ, वर्षमा एकपटक गर्यो। र तपाईँ ब्रह्मस्थानलाई, आफ्नो घरको ब्रह्मस्थानलाई एक्टिभेट गर्नको लागि के गर्नुभएको छ? ल्यान्डको एनर्जीलाई सोच्नुहोला, यसो राति बेडमा निदाउनुभन्दा पहिला सोच्नुहोला। अब यो किन म सोच्न भन्दैछु, जसरी जसरी आज स्लाइड अगाडि बढ्छ तपाईँको ब्रेन एक्टिभेट हुँदै जान्छ र आजसम्म तपाईँले नबुझेको धेरै मेजर सेक्रेट कुरा तपाईँको अगाडि ओपन हुँदै जान्छ, ओपन हुँदै जान्छ। बस तपाईँ आफ्नो अवेरनेसलाई आफ्नो साथमा राख्नुहुन्छ। वास्तुमा ब्रह्मस्थानलाई सबभन्दा क्रिटिकल जोन मानिन्छ। यसकारण यो सेन्टरबाट नै चारैतिर एनर्जी फ्लो हुन्छ। चारैतिर एनर्जी फ्लो हुने पोइन्ट घरको ब्रह्मस्थान हो, center of the land or the center of the house। सबैलाई ऊर्जा दिने त्यति पावर हुन्छ। मतलब हामीलाई जन्म दिने पावर हाम्रो आमाको ब्रह्मस्थानमा छ भने त हाम्रो दोस्रो आमा हाम्रो ल्यान्ड, भूमि, जग्गा, त यसको पनि ब्रह्मस्थानको जुन पावर हुन्छ नि, त तपाईँ हामी त्यस घरमा जतिजना बस्छौँ त्यो हरेक व्यक्तिको जीवनमा सृजनशीलताको क्षमता प्रदान गर्ने सबभन्दा मेन एनर्जी सेन्टरमा छ, कोरमा छ। र यो कोर एनर्जी तपाईँको गल्तीले मात्रै होइन। मानौ यहाँ छिमेकीले कुनै कन्स्ट्रक्सन गर्यो, यहाँ मानौ छिमेकीले कुनै अर्को कन्स्ट्रक्सन्स गर्यो, त छिमेकीको कन्स्ट्रक्सन्सले पनि यदि कुनै त्रुटि हुन्छ भने त्यो नेगेटिभ एनर्जीको प्रभाव तपाईँलाई पर्छ। तपाईँले नै गल्ती गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। त्यसकारण के भनिन्छ, if the center is disturb, यदि सेन्टर डिस्टर्ब छ भने the entire house energy becomes disturb। यदि घरको ब्रह्मस्थान कमजोर छ, डाउन छ, त यसले पुरै घरको एनर्जीलाई कमजोर बनाइदिन्छ। अब यो एउटा गोल्डेन स्टेटमेन्ट हो। गोल्डेन स्टेटमेन्ट के हो? स्ट्रङ डाइरेक्सन्स। मानौ तपाईँ भन्नुहुन्छ कि सर मेरो घरमा चारवटा बहुत स्ट्रङ डाइरेक्सन छ, मैले त्यसमा धेरै वास्तुको रेमेडीहरू हालेको छु। तपाईँको घरको कुनै पनि स्ट्रङ डाइरेक्सनले कम्पन्सेट गर्न सक्दैन, क्षतिपूर्ति गर्न सक्दैन ब्रह्मस्थान यदि डिस्टर्ब छ भने। यदि ब्रह्मस्थान डिस्टर्ब छ भने डिस्टर्ब ब्रह्मस्थानलाई डाइरेक्सनको एनर्जी बढाएर कम्पन्सेसन गर्न सकिँदैन, क्षतिपूर्ति मेकअप हुँदैन। किनकि हाम्रो जीवनमा सेन्टरले, ब्रह्मस्थानले डिसाइड गर्छ लाइफमा हामी कति पिस रहन्छौँ, हाम्रो जीवनमा मानसिकतामा कति क्ल्यारिटी रहन्छ र हाम्रो लाइफ कति ब्यालेन्स रहन्छ। यो सबै सेन्टरको पावर, सेन्टरको पावर हो। ब्रह्मस्थानलाई यदि हामी सामान्य रूपमा बुझ्छौँ भने ब्रह्म स्थान, स्थान भनेको प्लेस, त Brahma supreme consciousness, creative source, सृजना गर्ने स्रोत, सृजना गर्ने स्रोत, सुप्रिम पावर, सुप्रिम कन्सियसनेस। ब्रह्म भनेको ब्रह्मा, स्थान भनेको ठाउँ, प्लेस, जोन। त ब्रह्मस्थान भगवान ब्रह्माको स्थान र ब्रह्मा भन्नाले सृजना गर्ने व्यक्ति, सृजनाको क्षमता प्रदान गर्ने व्यक्ति। त प्लेस अफ ब्रह्मालाई हामी स्पेस अफ डिभाइन कन्सियसनेस र क्रिएटिभ एनर्जी। तपाईँ हाम्रो छोराछोरी कति बढी क्रिएटिभ हुन्छ, तपाईँ कति क्रिएटिभ हुने, कति बढी क्रिएटिभिटी तपाईँमा आउने, यो हाम्रो घरको ब्रह्मस्थानले पनि निर्भर गर्छ। हाम्रो घरको ब्रह्मस्थानले पनि यस कुरालाई डिसाइड गर्छ। नर्मली हामी अधिकांश नेपालीहरूको बानी के हुन्छ, मैले आफ्नो जब पहिला म प्यारेन्टिङको सेसन लिन्थेँ, विभिन्न टिचरहरूलाई टिचर्स ट्रेनिङ एनएलपीको सेसनमा हामी त्यहाँ एउटा एनएलपी प्यारेन्टिङ मेथोडोलोजी हुन्छ। त त्यसमा प्राय टिचरहरूले र प्यारेन्ट्सहरूले विद्यार्थीलाई के भन्छ कि बाबु, जति मेहनत गर्छौ, जति हार्डवर्क गर्छौ, जीवनमा त्यति ठुलो सफलता पाउँछौ। यो प्राय प्यारेन्ट्सले र टिचरले विद्यार्थीलाई सानै एजदेखि भन्ने स्टेटमेन्ट हो, जेनरल स्टेटमेन्ट हो कि जति मेहनत गर्छौ त्यति ठुलो सफलता जीवनमा आउँछ, बाबु मेहनती बन्नुपर्छ। के निशा खड्काजी, यस कुरालाई हामी स्वीकार गर्छौँ? फास्ट अनम्युट गर्नुहोस्।
हजुर, हो सर।
तपाईँ म्यारिड कि अनम्यारिड?
म्यारिड हो सर।
बाबु नानी छ?
हजुर।
के भन्नुहुन्छ, बाबु मेहनती बन्नुपर्छ, नानु मेहनती बन्नुपर्छ?
हजुर सर।
सिकाउनुहुन्छ होइन?
हजुर।
धेरै राम्रो। अब एनएलपीले के भन्छ ध्यानले सुन्नुहोला। आजको संसारमा यदि मानौ हामी डिजिटल युगमा नभएको भए, कृषि युगमा भएको भए, मतलब जहाँ सबै मान्छे खेती गर्नुपर्ने हुन्थ्यो, जहाँ उद्योग हुँदैन, बिजनेस हुँदैन, इन्टरनेसनल लिङ्क हुँदैन, त्यो जमानाको यो 200 वर्ष पहिलाको यो स्टेटमेन्ट हो यो कि सफल हुनको लागि मेहनत गर्नुपर्छ। आजको डेटमा सफल हुनको लागि मेहनत होइन। तपाईँ हाम्रो मुखबाट के निस्किनुपर्ने कि बाबु जति बढी क्रिएटिभ हुन्छौ, क्रिएटिभ, त्यति ठुलो सफलता जीवनमा पाउँछौ। तर तपाईँको छोराछोरीको कानमा क्रिएटिभ वर्ड एक दुई पटक गएको होला, हार्डवर्क भने 1000 पटक उसले सुनेको होला। र बच्चाको ब्रेन जुन छ नि, तपाईँ हाम्रो ब्रेन पनि त्यसरी नै प्रोग्राम भएको छ। हामीलाई हाम्रो स्कुलको टिचरले, प्रिन्सिपलले, घरमा आमा बुवाले hard work, hard work, hard work, मतलब त्यो हामीलाई पुरा लेबर बनाइदिएको छ। अब 10 क्लास र +2 पास गरेपछि लेबरको कामको लागि हामी गल्फ कन्ट्री जाँदैनौँ त के गर्छौँ? देशमा बसेर क्रिएटिभिटी त गर्दैनौँ, किनकि क्रिएटिभ बन्नुपर्छ भन्ने प्रोग्रामिङ बच्चाबाट तपाईँ हामीले कसैले दिएकै हुँदैन, धेरै कम दिएको हुन्छ। तपाईँ दिनभरिमा जति मेहनत गर्नको लागि उसलाई बताउनुहुन्छ, क्रिएटिभ थिङ्किङको लागि तपाईँ हाम्रो मुखबाट स्टेटमेन्ट त्यति बढी निस्किँदैन। यो सत्यलाई एक्लैमा मनन गर्नुहोला। र जीवनमा आजको डेटमा सफलता क्रिएटिभिटीले दिन्छ, फरक सोचले दिन्छ। जुन कुरा कसैले सोच्न सकेको छैन त्यो नयाँ कुरा तपाईँ सोचेर मार्केटमा जानुहोस् त जसले 20 साल मेहनत गरेर जुन सफलता हात पार्न सकेको छैन, क्रिएटिभ मान्छेले 2 दिनमा गरिदिन सक्छ, 1 सालमा गरिदिन सक्छ। आजको जमानामा पनि हार्ड वर्कर बनेर कुनै काम छैन, तर हामी त्यो छोड्न चाहँदैनौँ, त्यससँग हाम्रो मित्रता भइसकेको छ। क्रिएटिभिटीको कमी छ। हामीले आफ्नो पनि माइन्डसेट र फोकस क्रिएटिभिटीमा सिफ्ट गर्नु छ र क्रिएटिभिटीको पावर, क्रिएटिभिटीको थिङ्किङ हाम्रो घरमा कसले बढाउँछ? ब्रह्मस्थानले। हामी ब्रह्मस्थानलाई जति बल दिन्छौँ, जति ऊर्जा दिन्छौँ, हाम्रो थट प्रोसेसमा, हाम्रो माइन्डसेटमा क्रिएटिभिटीको स्पेस बढ्छ। हामी आफ्नो बोलचालमा क्रिएटिभिटीलाई कति उच्च प्राथमिकतामा राखेको छौँ, त्यो प्र्याक्टिकली तपाईँले फिल गर्ने कुरा हो। तपाईँ हाम्रो बोलचालमा 80% हार्डवर्क, लेबर माइन्डसेटवाला शब्द सबभन्दा बढी युज गर्छ। मेरो छोरा त मेहनतै गर्दैन, मेरो छोरी त मेहनतै गर्दैन, बाबु मेहनत गर, मेहनत गर। स्कुलमा पनि त्यो बच्चाले बिचरा त्यही सुन्छ, टिचरबाट पनि मेहनत गर, मेहनत गर, घरमा पनि मेहनत गर। त माइन्ड के हेर्छ पछि गएर? यो एनएलपीले भन्छ, इन्डाइरेक्टली तपाईँ के गर्दै हुनुहुन्छ, उसलाई मेहनती बनाउँदै हुनुहुन्छ। मेहनत गर्नु गलत हो, म त्यो भन्न खोजेको होइन।
बिना मेहनतको त खाना पनि पच्दैन, केही हुँदैन, त्यो त एउटा सामान्य कुरा हो। तर मेहनती भन्दा क्रिएटिभ, सृजनशील बन्नु नितान्त जरुरी छ। त तपाईँ मलाई दिनभरि बिहान बेलुका मेहनती बनाउने शब्दबाट मेरो माइन्ड प्रोग्राम गर्नुहुन्छ भने मेरो माइन्डले कहिले पनि क्रिएटिभिटीको लागि फोकस दिँदैन, प्राथमिकतामा लिँदैन। It's psychology, it's science. त तपाईँ हामी आफ्नो पनि र हामी आफ्नो घरको छोराछोरी, तपाईँको जीवनमा तपाईँको छोराछोरीको भविष्य जुन छ नि, त्यो धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा। र कुनै पनि परिवर्तन, कुनै पनि बदलाव घरको एनर्जीले ल्याउँछ, ऊर्जाले ल्याउँछ। सो आफ्नो फोकसलाई, माइन्डसेटलाई क्रिएटिभिटीमा हामी जति अलाइन गर्न सक्छौँ त्यति बेटर हुन्छ। त नर्मली हामी यहाँ हेर्दैछौँ कि ब्रह्मस्थान भन्नाले घरको ठिक केन्द्र भाग हुन्छ, सेन्ट्रल जोन, जहाँ पाँचवटै तत्त्वहरूलाई सन्तुलन गर्ने ऊर्जा हुन्छ। यो कुरा हामी अलमोस्ट बुझ्दै आइरहेको छौँ। ब्रह्मा सृष्टिकर्ता, सृष्टिकर्ता नयाँ विचार, नयाँ योजना, जीवनमा नयाँ दिशातिर अगाडि बढ्ने चेतना हामीमा ल्याउने ठाउँ ब्रह्मस्थान। यदि मानौ तपाईँ आज जुन ठाउँमा बस्नुभएको छ त्यस ठाउँबाट तपाईँलाई कुनै आइडिया, कुनै नयाँ विचार, कुनै नयाँ प्लान माइन्डमा आउँछ नि, र यदि तपाईँलाई लाग्छ कि यो प्लान अहिले कसैले एक्जिक्युट गरेको छैन र तपाईँको माइन्डमा प्लान पनि आउँछ, क्रिएटिभिटी पनि आउँछ र तपाईँ त्यसलाई एक्जिक्युसन गरिदिनुहुन्छ भने त धेरै बढी हार्डवर्क गर्नु पर्दैन सक्सेस हुनको लागि। सफलताको लागि क्रिएटिभिटी चाहिन्छ, हार्डवर्क चाहिँदैन। अहिलेको डिजिटल एरा, यो राहुको समय हो। राहुको समयमा हार्डवर्क होइन, क्रिएटिभिटी, मास्टरमाइन्ड, फरक सोच। त ब्रह्मस्थानको ऊर्जालाई बुस्ट गर्नु पर्यो। भगवान ब्रह्माको चारवटा मुख हुन्छ, मतलब चारवटा टाउको हुन्छ। बडी एउटै हुन्छ घाँटीसम्म र घाँटीभन्दा माथि चारवटा टाउको हुन्छ। ब्रह्मस्थानले हाम्रो जीवनमा 360 डिग्रीको अवेरनेस दिन्छ। सबै चारैतिर हेर्ने, सबै थोकलाई बुझ्ने ज्ञान, अवेरनेस ब्रह्मस्थानले दिन्छ। भगवान ब्रह्माको यो जुन तपाईँ वैदिक मान्यतामा हेर्नुभएको होला चारवटा मुख, त यो चारवटा मुखको धेरै ठुलो र गहिरो अर्थ छ। अब यसको अर्थ एस्ट्रोलोजिकली बेग्लै छ, तर एज पर वास्तु यसको अर्थ तपाईँ हामी बुझ्ने प्रयास गर्छौँ। एज पर वास्तु भगवान ब्रह्माको यो चारवटा मुखको बेग्लै साइन्स छ। त यो चारवटा मुखको साइन्सलाई जानुभन्दा पहिला हामी स्टेटमेन्ट के बुझ्दैछौँ? एक्टिभेट the core, core भनेको centre, activate the core and empower the whole. यदि कोर एक्टिभेट भयो भने समग्र डाइरेक्सन, समग्र तत्त्व एम्पावर हुन्छ। प्राइम डाइरेक्सन चारवटा मात्रै हुन्छ। प्राइम मुख्य दिशा जम्मा चारवटा हुन्छ, उत्तर, दक्षिण, पूर्व, पश्चिम। त यो जुन चारवटा दिशाको सेन्टर पोइन्ट हो नि, यो भनेको ब्रह्मा हो। ब्रह्माको एउटा मुख उत्तर, एउटा मुख पूर्व, एउटा मुख दक्षिण, एउटा मुख पश्चिम। अथवा तपाईँ हामी जहाँ उभिन्छौँ, एउटा शब्द छ नि हाम्रो वेदमा, अहम ब्रह्मास्मि, म नै ब्रह्मा हुँ। तपाईँ हामी सबै ब्रह्मा छौँ, हामी सबैभित्र क्रिएसन पावर छ युनिभर्सको। अहम ब्रह्मास्मि। तपाईँ जहाँ उभिहाल्नुहुन्छ त्यो ठाउँबाट चारवटा दिशा जन्म लिन्छ। तपाईँ यस पृथ्वीको जुन ठाउँमा उभिहाल्नुहोस् त्यहाँबाट चारवटा डाइरेक्सनले जन्म लिन्छ। र यो चारवटा दिशा भन्नाले भगवानको चारवटा, भगवान ब्रह्माको चारवटा मुख हो। र भगवान ब्रह्माको चार मुखले चेतनाको, कन्ससनेसको चार आयामलाई रिप्रेजेन्ट गर्छ। ज्ञान, कर्म, भक्ति र विवेक। यो चारवटा डाइमेन्सन चारवटा मुखबाट रिलेट हुन्छ। चारवटा मुखको अर्थ के छ त? पूर्व प्रेम, समर्पण, भक्ति। पश्चिम कार्य, कर्म। उत्तर ज्ञान, अध्यात्म, आरम्भ। दक्षिण तत्त्व, विवेक, रहस्य। अब यसलाई तपाईँ चारवटा दिशाबाट रिलेट गर्नुहोस्, भगवान ब्रह्माको चारवटा मुखसँग रिलेट गर्नुहोस्। यो वैदिक वास्तुको मान्यता हो। चार मुख चार प्रकारको वेदसँग अलाइन्ड भएको कुरा मानिन्छ। चारवटा मुख चार प्रकारको वेदसँग अलाइन भएको मानिन्छ। चार मुख चार वेदमा एस्ट्रोलोजीको फरक धारणा छ, होरा शास्त्रको फरक धारणा छ। त हुन सक्छ तपाईँलाई कुनै शास्त्रीय धारणालाई यहाँ फरक लाग्ला, यो एज पर वास्तुको एप्रोचमा म तपाईँलाई बताउँदैछु। एज पर वास्तु भगवान ब्रह्माको पूर्वतिरको मुख ऋग्वेदलाई, पश्चिमतिरको मुख सामवेदलाई, Just a moment. Just a minute. Okay, किनकि एउटा इन्फर्मेसन मैले त्यहाँबाट हटाइदिएँ, त्यसको बारेमा हामी पछि एडभान्समा अलिकति डिटेल कुरा गर्छौँ। चार मुख चार वेदले तपाईँ यसरी लिनुहोला। पूर्व एज पर वास्तु ऋग्वेद, पश्चिम सामवेद, उत्तर अथर्ववेद, दक्षिण यजुर्वेद। त चारवटा दिशा मात्रै दिशा होइन, चारवटा वैदिक मान्यतालाई पनि एज पर वास्तु यसले रिप्रेजेन्ट गर्छ। एज पर वास्तु 46 डेजको प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट कोर्स पुस 28 गतेबाट हामी शुभारम्भ गर्दैछौँ, 46 डेजको। अहिले ब्रह्मस्थानको बारेमा हामी एउटा दुईटा अझै मेजर कुरा बुझ्नेवाला छौँ, त्यसमा अहिले चर्चा हुन्छ। तर त्योभन्दा पहिला तपाईँ कतिजनाले acharyarajababu.com मा आज तपाईँहरूले अब्जेक्टिभ क्वेसन डे 2 र डे 3 मा हेर्नुभयो, चेक गर्नुभयो? एकपटक म यहाँ तपाईँ सबैजनालाई, किनकि धेरैजनाले अब्जेक्टिभ कहाँबाट दिने, कसरी दिने भन्ने प्रश्न गर्नुभएको छ, एकपटक म त्यहाँ 1 मिनट समय दिएर हेराइदिउँ। तपाईँ जब यहाँ र अर्को पुस 25 र 26, हामी 28 गतेबाट एडभान्स कोर्स सुरु गर्दैछौँ। पुस 26, 25 र 26 यो 2 डेज स्पेसली तपाईँ सबैजनालाई यहाँ अनिवार्य बस्नु छ, जसमा तपाईँ 30 वटा भन्दा बढी वास्तुको रेमेडी सिक्नुहुन्छ, 30 प्लस। दुवै दिन हामी रेमेडी मात्रै, अन्य कुनै कुराकानी, ओन्ली रेमेडी। रेमेडी 10% टाइम हामी एडभान्स कोर्सको कन्टेन्टको बारेमा एक्सप्लेन गर्छौँ र 90% समय हाम्रो रेमेडी सिक्नमा रहन्छ। यसको लागि तपाईँले छुट्टै त्यहाँ रजिस्ट्रेसन गर्नु पर्दैन, यसको जुम लिङ्क तपाईँको वाट्सएप ग्रुपमा आइहाल्छ। अब यो होम पेजमा तपाईँको रजिस्ट्रेसन्स भइसकेपछि यहाँ तपाईँ आफ्नो जुन यहाँ युजर लेखिएको छ तपाईँको नामको यहाँ जुन साइडमा यो जुन छ तपाईँको ड्यास, तपाईँको आइकन नेमको, यहाँ क्लिक गर्दा लगआउट र ड्यासबोर्ड आउँछ। तपाईँलाई ड्यासबोर्डमा जानु छ, आफ्नो ड्यासबोर्ड, र ड्यासबोर्डमा क्लिक गरेपछि तपाईँको कोर्स होला 7 डेज बेसिक वास्तु कोर्स। यसलाई क्लिक गरेपछि यहाँ यो टोटल कन्टेन्ट पनि छँदैछ र plus pre assignment 1, pre assignment 2 र प्री असाइनमेन्ट 3 यो तपाईँ सबैले गरिसक्नु भएको छ। यसपछि बेसिक वास्तु डे 1, डे 2 र डे 3। त डे 2 मा यहाँ म क्लिक गर्दैछु, ध्यानले हेर्नुहोस्। डे 2 मा मैले क्लिक गरेँ, यहाँ डे 2 मा मैले क्लिक गरेँ त डे 2 मा भिडियो, पिडिएफ र वास्तु अब्जेक्टिभ छ। त तपाईँ डे 2 को वास्तु अब्जेक्टिभमा क्लिक गरेपछि स्टार्ट क्वेसन, वास्तु अब्जेक्टिभमा क्लिक गरेपछि स्टार्ट क्वेसन, र जब तपाईँ स्टार्ट क्वेसनमा क्लिक गर्नुहुन्छ त यहाँ तपाईँको फन्डामेन्टल साइन्टिफिक अन्डरस्ट्यान्डिङ स्टार्ट क्विजमा क्लिक गर्नुहुन्छ। यहाँ तपाईँ स्टार्ट क्विजमा क्लिक गर्दा 9 मिनटको समय छ तपाईँसँग। 9 मिनटमा तपाईँले 12वटा क्वेसन सल्भ गर्नु छ। In modern residential Vastu, the 5 elements mainly influence religious rituals, human psychology, health and behavior, astrology and planet, and superstitions. त्यसको आन्सर हुन्छ human psychology, health and behavior. Next. त पहिला तपाईँ यसमा ट्राई गर्नु, पुरै तपाईँ सबमिट गरिसकेपछि त्यहाँ के हुन्छ, लास्टमा तपाईँ राइट अप्सन्स के छ त्यो त्यहाँ हालिदिएको छु। सबै सबमिट गरिसकेपछि त्यहाँ तपाईँ रिजल्ट हेर्ने बेलामा प्रत्येक क्वेसनको राइट आन्सर पनि हेर्न सक्नुहुन्छ। त डे 2 मा पनि छ अब्जेक्टिभ क्वेसन है, र यहाँ हेर्नुहोस् डे 3 मा पनि छ। डे 3 मा एलिमेन्ट्स क्रिएसन साइकलमा वास्तु अब्जेक्टिभमा क्लिक गर्नुहुन्छ भने अलि तल डे 3 मा यहाँ वास्तु अब्जेक्टिभमा क्लिक गरेपछि अलि तल जानुहुन्छ भने फेरि यहाँ स्टार्ट क्वेसन छ। त यो डे 3 को क्वेसन हो। फेरि यसलाई तपाईँ स्टार्ट क्विज गर्दा यो पनि 9 मिनटको छ, यहाँ यसरी दिएको छ।
त तपाईँलाई रेकर्डिङ पनि त्यहीँ गएर हेर्नु छ, अब्जेक्टिभ टेस्ट पनि त्यहीँ दिनुहोस्। अब्जेक्टिभ टेस्ट म किन भन्दैछु, अब अलिकति हामी स्टुडेन्टहरूलाई कुनै पनि सब्जेक्टको धेरै डिपमा लानको लागि डिफरेन्ट एङ्गलबाट यो मेजर अब्जेक्टिभहरूलाई तपाईँ यसो पढ्दा, मनन गर्दा डिफरेन्ट एङ्गलबाट, 360 डिग्रीको एङ्गलबाट, भ्यूबाट धेरै कुराहरू बिस्तारै बिस्तारै क्लियर होस् भन्ने पर्पसले। त तपाईँ सबैजना रेकर्डिङ पार्टमा गइसक्नु भएको छ, हेरिरहनु भएको होला भन्ने कुरालाई हामी मानेका छौँ। तर रेकर्डले त्यो बताइरहेको छैन। रेकर्डले बताइरहेको छ अहिले पनि तपाईँहरूमध्ये 40-50 जना बाँकी हुनुहुन्छ त्यसमा रजिस्टर्ड गर्नको लागि। एक दुईजनाले आज अफिसमा कल गर्नुभएको थियो कि मलाई रेकर्डिङ वाट्सएपमै पठाइदिनु पर्यो, म त्यहाँ रजिस्टर्ड गर्दिनँ किनकि मेरो इमेल ह्याक भइहाल्छ। त यदि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ केही छैन, रेकर्डिङ पाउनुहुन्न वाट्सएपमा। तपाईँ कति दिन क्लास गर्नुभयो हिसाब किताब लिएर क्लास छोड्दा हुन्छ। पर्सनली रेकर्डिङ वाट्सएपमा जाँदैन, तपाईँलाई वेबसाइटमै जानुपर्छ। तपाईँलाई आफ्नो इमेल त्यति इम्पोर्टेन्ट लाग्छ कि तपाईँको इमेल यहाँ वेबसाइटबाट ह्याक भइहाल्छ भने तपाईँ कुनै अर्को इमेल क्रिएट गरिहाल्नुहोस् है। तर पर्सनल रेकर्डिङ वाट्सएप ग्रुपमा या अन्य कुनै प्लेटफर्ममा आउँदैन, त्यो कुरा ध्यान राख्नुहोला। यहाँ सुशीला घिमिरे अर्यालजीको के छ जिज्ञासा? कृपया नाम लिएपछि तपाईँ अनम्युट गर्न सक्नुहुन्छ, म्युट अनम्युटमा डिले नगरिदिनुहोस्। त्यहाँ त्यो अडियो बटन होला, अडियो बटनमा त्यहाँ थिच्नुहोस् न, अनम्युट भइहाल्छ। सुशीलाजीबाट भइरहेको छैन। कोही सुशीलाजीको रुममा हुनुहुन्छ भने उसमा हेल्प गरिदिनु सुशीलाजीलाई।
हजुर।
भयो।
नमो नमो गुरुदेव।
ल, ठुलो सफलता हात पार्नुभयो, अनम्युट गर्नुभयो, बधाई छ, शुभकामना छ।
नमो नमो गुरुदेव।
नमो नमः।
गुरुदेव, मैले यो न्युमरोलोजीको एडभान्स कोर्स लिइसकेको हो, अनि अहिले पनि फेरि रजिस्टर गर्नुपर्छ? मेरोमा भिडियो नै आएको छैन।
न्युमरोलोजीको लागि त तपाईँले न्युमरोलोजीको कोर्समा रजिस्टर्ड गर्नु पर्यो नि। यो त 7 डेजको बेसिक वास्तुको लागि रजिस्टर्ड गर्नु पर्दैन। तपाईँ आफ्नो इमेल दिनुहोला, उसले तपाईँलाई एसएस दिइहाल्छ।
रजिस्टर पहिले गरिसकेपछि फेरि गर्नु परेन? मैले न्युमरोलोजीमा गरिसकेको छु।
परेन। रजिस्टर्ड एकैपटक हुन्छ। रजिस्टर्ड गरेको तपाईँ आफ्नो ड्यासबोर्डको फोटो पठाइदिनु होला, उसले चेक गरिहाल्छ कि तपाईँ यस कोर्समा हुनुहुन्छ हुनुहुन्न, अनि उसले चेक गरेर तपाईँलाई तुरन्तै एसएस दिइहाल्छ।
हजुर। हजुर। ए हजुर, हस् गुरुदेव, मेरो ऊ पनि भइराखेकै छैन।
हुन्छ, त्यहाँ कनेक्ट गर्नु होला। भोलि एकपटक यसो टाइम मिलाएर टिम मेम्बर जुन तपाईँको वाट्सएप ग्रुपमा नोटिस आउँछ कि दुईवटा नम्बरमा कल गर्नुहोस्, सम्पर्क गर्नुहोस्, होइन त भोलि एकपटक ट्राई गर्नु होला, उहाँहरूले हेल्प गरिदिनुहुन्छ।
हजुर। हजुर, हस् गुरु।
ओके। विपिन भण्डारीजी।
गुरुदेव जय शम्भो, राधे राधे।
जय शम्भु।
गुरुदेव, मलाई एउटा जिज्ञासा के लाग्यो भने यो क्वेसनहरू जुन छ नि, यो चाहिँ यदि नेपालीमा हुन्थ्यो भने अझै सहज हुन्थ्यो कि जस्तो मेरो विचार लाएर मैले त्यही विचार प्रस्तुत गर्न मैले ह्यान्ड चाहिँ राइज गरेको हो गुरुदेव।
अनि विचार त धेरै राम्रो छ, यो धेरैजनाले मेसेज गरिसक्नु भएको छ, यसलाई गरौँला, यसलाई कन्भर्ट गर्न गरौँला, भइहाल्छ।
किनभने अहिले धेरै जस्ता हाम्रो चाहिँ ग्रुपमा चाहिँ मैले इङ्ग्लिस अङ्ग्रेजी नबुझ्ने पनि मैले देखेको छु र त्यसमध्ये म पनि एउटा पर्छु। अलिकति कम मलाई नलेज छ यसको अङ्ग्रेजीमा चाहिँ।
होइन, ठिक छ। होइन, अङ्ग्रेजीमा त म आफै सबभन्दा कमजोर नलेजका मान्छु, म पनि प्रयास गरिरहन्छु अङ्ग्रेजी अलिअलि बोल्ने सिक्नको लागि, हाम्रो इम्प्रुभमेन्ट हुन्छ नि।
त्यसो
अङ्ग्रेजी एक लाइन पढ्ने अनि त्यहाँ खोज्ने मिनिङ।
त्यही भएर त्यो क्वेसनहरू चाहिँ मैले जानेको क्वेसन पनि त्यो न अङ्ग्रेजी भाषा नबुझ्दाखेरि चाहिँ त्यहाँ त्यो ट्रु फल्स चाहिँ मैले गलत लगाइरहेको देखिया छ। त्यही भएर त्यो गलत हुनुभन्दा नेपालीमा पढ्न पाए।
त्यो एक सालसम्म रहन्छ नि, ट्राई गर्दै जाने, हेर्दै जाने, अलिअलि हाम्रो इङ्ग्लिस पनि बेटर त हुन्छ यो बहानामा।
होइन, त्यही भएर।
होइन, ठिक छ। नारायण प्रसाद पोखरेलजी।
गुरुदेव नमो।
नमो नमः नारायण।
हजुर, म गुरुदेव एउटा मलाई चाहिँ एडभान्स कोर्स एकदम राम्रो लागेको छ गुरु।
तपाईँको साउन्ड आवाज क्र्याक भइरहेछ, तपाईँको साउन्डमा क्र्याक आइरहेछ।
हजुर हजुर। गुरुदेव, मलाई के भने एडभान्स कोर्समा पनि जोइन हुन मन
भन्नु। एक दुई दिन, एक दुई दिन पछि एडभान्स कोर्सको बारेमा बताउँछौँ। एक दुई दिनपछि। अहिले बेसिक कोर्स अलि पहिले अगाडि बढोस्, त्यसपछि एडभान्स कोर्सको बारेमा। किनकि बेसिक कोर्स आउनुको मतलब नारायणजी, बेसिक कोर्स सक्ने बित्तिकै हामी, जस्तै हाम्रो 7 डेज बेसिक कोर्स चल्छ, 25 र 26 हामी 2 दिन तपाईँ सबैलाई बोनसको रूपमा रेमेडियल कोर्स फ्रीमा दिइरहेको छौँ, मतलब त्यो फ्री वेबिनार भयो। र 28 गतेबाट हाम्रो एडभान्स क्लास स्टार्ट हुन्छ। त हामी एक दुई दिनपछि त्यसको बारेमा 10 मिनट टाइम लिएर एडभान्स कोर्समा तपाईँको कन्टेन्ट के के छ, के के सिक्नुहुन्छ, सबै डिटेल बताउँछौँ। आउँछ। राधिका बजगाईजी, तपाईँ सबैजनालाई एउटा मैले के जानकारी गराउन चाहन्छु, यहाँ धेरैजना फ्यामिली मेम्बरको, धेरैजना 50% त नभनौँ तर 20-25% फ्यामिली मेम्बरको रिक्वेस्ट के छ भने अलिकति हाम्रो साथीभाइसँग प्लान बनिसकेको छ, पारिवारिक अलिकति गेट टुगेदर छ। सो 31 डिसेम्बर र 1 जनवरीको नाइटमा त हामीसँग डे पर्याप्त छ, हामी 7 डेज मेकअप गरिहाल्छौँ। त त्यसमा केही फ्यामिली मेम्बरहरूको रिक्वेस्ट आएको कारणले मलाई पनि लाग्यो ठिकै छ, त्यसमा प्रेसर किन गर्ने। त 31 डिसेम्बर मतलब भोलि र 1 जनवरी मतलब पर्सि, त 2 दिन बरु हामी क्लास रातिको, अब त्यस्तो सबैजनाको त्यस्तो छैन, अब 10-20% फ्यामिली मेम्बरको होला, त उहाँहरूकै रिक्वेस्टमा हामीसँग समय पनि छ, त त्यसकारण हामी बरु शुक्रबार नाइटमा मतलब 2 जनवरी हामी क्लास गर्ने, 31 डिसेम्बर कतिको साथीभाइसँग गेट टुगेदर गर्ने, मानौ पहिलादेखिको प्र्याक्टिस छ, प्लान बनिसकेको छ, किन हाम्रो कारण उहाँलाई डिस्टर्बेन्स होस् है, हामी त्यो बाधक किन बनिदिने। त भोलि र पर्सि हामी क्लासलाई स्थगन गरिदिने सोच राखेका छौँ। यसमा तपाईँहरू सहमत हुनुहुन्छ? यसो एउटा हात उठाइदिनुहोस्, एउटा हात मात्रै, एउटा हात उठाइदिनुहोस्। Move one hand, one hand, one hand. यसो क्यामेरा अन गरेर एउटा हात उठाइदिनुहोस्। धेरैजनाको हात एउटा उठेको छ। यसको मतलब 31 डिसेम्बर र 1 जनवरी उहाँहरूको पनि फ्यामिली छोराछोरीको साथमा आफ्नो केही प्लानिङहरू होला, ठिक छ। ल सबैजना यो इन्टरनेसनल क्यालेन्डरलाई सेलिब्रेट गर्नुहोस्। ल राधिकाजी बोल्नुहोस्।
नमो नमः गुरुदेव। हजुर, यो ब्रह्मस्थान एक्टिभेट गर्नको लागि भन्नुभयो, यो चाहिँ तल ग्राउन्डमै गर्नुपर्छ होला होइन गुरु? अनि
ब्रह्मस्थानको एक्टिभिटी यसलाई एक्टिभ गर्नको लागि तपाईँ बेसिक कोर्समा यो मान्नुहोस् कि ग्राउन्ड फ्लोरमा गर्दा सबभन्दा राम्रो रिजल्ट आउँछ। तर जसको ग्राउन्ड फ्लोर छैन, जो अपार्टमेन्टमा बस्छ, त उसले त ग्राउन्ड फ्लोरमा गर्न मिलेन, त ऊ आफ्नो अपार्टमेन्टमै गर्छ।
आफू ए हजुर, अब आफू आफ्नै घरमा 3-4 तला माथि बसिन्छ भने कहाँ गर्ने गुरु, कसरी गर्ने?
ग्राउन्ड फ्लोरमा। घर आफ्नो हो भने आँखा चिम्लेर ग्राउन्ड फ्लोर।
अनि बनिसकेको कन्स्ट्रक्सन भइसकेको ठाउँमा त्यहाँ खनेर गर्ने गुरु, भित्र घरभित्रै?
हो, दुई चारवटा टाइल्स मार्बल फुटाइदिने, खन्ने, मजाले रेमेडी गर्ने, फेरि प्याक गरिदिने।
ए हजुर हजुर।
सिम्पल उपाय छ।
रुमभित्र जहाँ परे पनि। हजुर हजुर।
अब त्यो टाइल्स मार्बल फुट्ने बेलामा मुटु अलिकति पोल्छ, दुख्छ, आह ऊ हुन्छ, तनाव हुन्छ, त्यो राति निद्रा नआउला, टाइल्स फुट्यो, 2-4 हजार घाटा भयो, चिन्ता नगर्नु, नसोचेको रिजल्ट लाइफमा आउँछ।
हस् गुरुदेव।
जय श्रेष्ठजी, यहाँ विनायकजीलाई म हेर्दै थिएँ, कता जानुभयो विनायकजी?
नमस्ते गुरु। यो नमो नमो।
जयजी नमो नमः।
यो स्क्वायर घरमा त ब्रह्मस्थान सजिलो पत्ता लाग्छ होला, तर एल सेपको घरमा ब्रह्मस्थान कसरी पत्ता लाग्छ गुरु?
धेरै राम्रो क्वेसन। संसारको तपाईँ जस्तो नक्सा बनाउनुहोस्, ब्रह्मस्थान, how to find out ब्रह्मस्थान, यो हामी एडभान्स कोर्समा सिक्छौँ, बेसिकको कुरा होइन। त्यसमा तपाईँलाई 50वटा 25वटा नक्सै ल्याउनको लागि भन्छु र त्यहाँ तपाईँलाई हात समातेर एक एक नक्सामा L shape, C shape, snake shape, Y shape, W shape, V shape, T shape, मतलब तपाईँ जुन जुन सेप कल्पना गर्नुहोस्, त्यो सब सेपको ब्रह्मस्थान निकाल्ने फर्मुला छ।
ए, ओके सर, के कुरा।
तर ब्रह्मस्थान कसरी निकाल्ने, कति एरिया ब्रह्मस्थानको हुन्छ, त्यो कुराहरू बेसिक कोर्समा त्यो कन्टेन्ट बस इम्पोर्टेन्स बेसिक कुरा र एउटा रेमेडी एक्स्ट्रा म बताइदिन्छु।
अनि त्यो
बेसिकमा त बेसिकै लेभलबाट नै जाने हो। ठिक छ। होट राम योगीजी, अब यो कहिलेकाहीँ कुनै मैले नाम बोल्ने क्रममा प्रोनाउन्सिएसनमा तलमाथि भयो भने तपाईँहरू आफै मिलाइदिनु होला, मिलाएर बुझ्नु होला।
नमो नारायण गुरुजी।
नमो नमः, नमो नमः।
हजुर, मैले हिजो एउटा क्वेसन राखेको थिएँ, यो हाम्रो पञ्चतत्त्वको त्यो डिग्री कसरी छुट्याएर कसरी पञ्चतत्त्व यहाँनिर अझ यो वाटरको, यहाँनिर एयरको, यहाँनिर फायरको के छ गुरु?
राम्रो राम्रो क्वेसन छ। पञ्चतत्त्वको पनि, 16 डाइरेक्सन्सको पनि, 32 एन्ट्रान्सको पनि यसलाई हामी साइन्टिफिक तरिकाले ग्रेडिङ गर्न सिक्नुपर्छ। त्यसमा तपाईँ मजाले निकाल्न सक्नुहुन्छ। कुनै पनि जग्गाको घरको कसैलाई पनि हेराउन सक्नुहुन्छ कि तिम्रो वायु तत्त्व यहाँबाट सुरु हुँदैछ, यो पोइन्टमा गएर इन्ड हुँदैछ, अग्नि तत्त्व यहाँबाट सुरु हुँदैछ, यो पोइन्टमा इन्ड हुँदैछ। त बेसिकमा हामीले तत्त्व र यसको इम्पोर्टेन्स र यसको सर्टेन रेमेडीको कुरा गर्छौँ। क्यालकुलेसन पार्ट हामी एडभान्स कोर्समा सिक्छौँ।
Thank you Guruji.
र यहाँ एकजना हाम्रो संस्कार एकाडेमीबाट यसरी नै 7 डेजको बेसिक कोर्स, त्यसपछि 45 डेजको एडभान्स कोर्स, त्यसपछि 3 डेजको भर्खरै अहिले सिद्धार्थ होटेलमा काठमाडौँको बौद्धमा फिजिकल सेसन कम्प्लिट गरेर विनायकजी फेरि सायद उहाँले यहाँ जोइन गर्नुभएको छ। विनायकजी अनम्युट गर्नुहोस्, अनम्युट गर्नुहोस्, तपाईँ म्युटमा हुनुहुन्छ।
जय गुरुदेव, नमो नमः।
नमो नमः विनायकजी।
हजुरको दर्शन पाउनलाई आइपुगेको छु हजुर। हजुरसित लामो समयदेखि हामीहरूले मैले 45 डेज थियो हामीहरूको, जुन 56 डेजमा हामीले खतम गऱ्यौँ। गुरुदेवले धेरै अझ एक्स्ट्रा समय दिनुभयो हामीलाई, त्यो ब्याचलाई। त्यसमा हामीले धेरै सिक्न पाएको छौँ। तर त्यहाँबाट पनि सिक्न नपाएको कुरा आज यहाँ हिजो सिक्न पाइराखेको छु हजुर। हजुर, जुन चाहिँ नि एउटा बेसिक लेभलबाट वास्तु कन्सल्टेन्ट हुनलाई चाहिँ नि बेसिक के बोल्ने भन्ने कुराहरू चाहिँ नि हजुरबाट अहिले सिक्न पाइरहेको छु हजुर। अब पहिला मैले वैदिक हिसाबमा
तपाईँलाई त थाहा छ, तपाईँको ब्याचलाई त मैले भनेकै छु, म आफ्नो हरेक ब्याचलाई कि प्रत्येक पटकको फ्री वेबिनारलाई, बेसिक कोर्सलाई मिस नगर्नुहोस्। एउटा दुईवटा तपाईँ सबैको अगाडि नयाँ पोइन्ट आइहाल्छ, त्यो पुरानै कुरा रहँदैन।
हजुर। हजुर। हजुर, अनि जुन हाम्रो अब यो सिद्धार्थ बुटिक होटलमा जुन दिन 3 डेजको सेमिनार भयो, त्यो बेला जे जे सिक्न पाएँ त्यो अद्भुत थियो भन्नु पर्यो हजुर।
हो।
नेगेटिभ एनर्जीहरू फेला पार्यौँ अनि रेमेडिजहरू नभनौँ।
अहिले विनायकजी धेरै राम्रो तरिकाले कन्सल्टेसन्स गर्दै हुनुहुन्छ। उहाँ तन्त्रमा पनि यन्त्रमा पनि धेरै डिप साधना गरेर अगाडि बढिरहनु भएको छ। र तपाईँ यहाँ जतिजना जोडिनु भएको छ, तपाईँ यदि जसले एडभान्स कोर्स जोइन गर्न सक्नुहुन्न, बेसिक कोर्स पछि तपाईँलाई यदि कन्सल्टेसन्सको आवश्यकता पर्यो भने त जस्तै विनायकजी हुनुभयो र विनायकजी जस्तै अन्य जो हाम्रो 55 डेजको, 56 डेजको एडभान्स अनलाइन कोर्स र 3 डेजको रेसिडेन्सल क्लोज क्याम्पबाट दीक्षित हुनुभएका थुप्रै इन्जिनियर, आर्किटेक्ट, प्रोफेसनल व्यक्तिहरू सर्टिफाइड कन्सल्ट्यान्टको रूपमा उहाँले नेपाल मात्रै होइन, नेपालभन्दा बाहिरको पनि क्लाइन्टहरूलाई धेरै सर्भिसेस दिइरहनु भएको छ।
हजुर।
विनायकजीको कन्सल्टेसन्स कस्तो चलिरहेको छ?
हजुर, मेरो राम्रो छ हजुर। प्रोजेक्टहरू बढ्दैछ। अब ठुलो प्रोजेक्टहरू पऱ्यो भने त हजुर गुरुदेव हजुरकैमा आउनै पर्छ। म हजुरको कन्सल्टेसन सहित म काम गर्नेवाला छु, एक्लै गर्दिनँ ठुलो ठुलो प्रोजेक्टहरू। अब यो रेजिडेन्सियल जुन छ यताउताहरू त हेर्न सकिन्छ हजुर। अब यसमा के भयो भने पनि हजुर होइबक्सिन्छ भन्ने आशा राख्दछु हजुर।
Great. Thank you so much, best wishes.
हजुर, अब हजुरको शिक्षाले म अगाडि बढ्दैछु हजुर। राम्रै हुँदैछ हजुर।
धेरै राम्रो, अझै राम्रो हुन्छ।
अहिले हजुरको सामु आएर कुरा गर्न पनि धेरै धन्य महसुस गर्दैछु हजुर। जय गुरुदेव हजुर।
नमो नमः। राज चान्दजी।
प्रणाम गुरु।
नमो नमः।
मैले मेसेज पनि पठाएको छु, अब सायद सुन्न बिर्सिए के हो। यो कुन तत्त्व कुन दिशातिर रहन्छ भन्ने कुरा आयो कि आएन, मलाई कन्फ्युज भयो।
आएन, त्यो अहिले आएको छैन।
अब कहाँ हुन्छ भन्ने कुरा पत्ता नलागिकन त हामीले त्यसको रेमेडी पनि कहाँ कुन ठाउँमा गर्ने?
त्यो केही कुरा बताउँछु, तपाईँहरूको बेसिकमा छैन, तर त्यो लास्ट लास्टतिर म बताउँछु।
अच्छा।
तपाईँहरूलाई सोचेको भन्दा बढी कन्टेन्ट दिएर जान्छु बेसिक कोर्समा, सबैजना ढुक्क हुनुहोस्।
हुन्छ, धन्यवाद गुरु।
रामचन्द्रजी, त्यसपछि उज्जवल प्रकाश।
नमो नमः गुरुदेव।
नमो नमः।
अघि जुन ब्रह्मस्थान, जुन हाम्रो जुन ब्रह्मस्थानको कुरा गर्दाखेरि जुन आफ्नो घरभन्दा वरिपरिको छिमेकीले घर बनाउँदाखेरि पनि अथवा इनारहरू खन्दा पनि त्यसको चाहिँ नेगेटिभ इम्प्याक्ट पर्छ भन्ने कुरा गर्नुभएको थियो। यो कतिको डिस्टेन्समा हुने हो, त्यो अलिकति बुझ्न पाए हुन्थ्यो भनेर।
जस्तै जियोलोजिस्टहरूको भनाइ के छ, जियोप्याथिक स्ट्रेस जुन हुन्छ नि, त्यो जुन ठाउँमा तपाईँ पानी तान्ने, जमिन मुनिबाट पानी निकाल्ने बोरिङ पाइप जुन गार्नुहुन्छ नि, त्यो जुन ठाउँमा तपाईँ पाइप इन्स्टल गर्नुहुन्छ, जमिन मुनि गार्नुहुन्छ बोरिङको लागि, त्यो पोइन्टबाट 500 मिटरको डायमिटर,
हजुर। ओके।
500 मिटरसम्म जियोप्याथिक स्ट्रेसको लाइन फैलिन्छ। त 500 मिटरसम्म आधा किलोमिटर भयो। त त्यहाँ त त्यो आधा किलोमिटरको रेन्जमा जति पनि घरहरू छ त्यो सबैतिर त्यहाँ त्यो ठाउँबाट जियोप्याथिक स्ट्रेस ट्राभल गर्न सुरु गरिदिन्छ। एउटा यो भयो। दोस्रो, मानौ तपाईँको घरको साइडमा धेरै ठुलो भवन बनेको छ, तपाईँको 2 तल्ले छ र साइडमा 10 तल्ले बनिहाल्यो, त तपाईँको घरको टाँसेको छेउछाउमा धेरै हेभी स्ट्रक्चर छ भने त्यसले पनि सानो घरमा वास्तु दोष उत्पन्न गरिदिन्छ, त्यसमा पनि रेमेडी चाहियो। तपाईँको घरको साइडमा कुनै घरमाथि टावर छ, एनसेल एनटिसीको, कुनै हाई इलेक्ट्रोम्याग्नेफाइङको, त्यसबाट पनि तपाईँको रेडिएसन्स, डिस्ट्र्याक्सन्स, स्ट्रेसको एनर्जी स्टार्ट भइहाल्छ। तपाईँको जग्गाको नर्थ इस्टतिर छिमेकीले टसाएर टोयलेट सेप्टिक ट्याङ्क बनाइदिएको छ, त तपाईँको नर्थ इस्ट विक हुन्छ।
भनेपछि आफूले सही तरिकाले गर्दा गर्दै पनि छिमेकीले बिगारिदियो भने त्यसको इम्प्याक्ट चाहिँ आफूलाई पर्ने भयो।
केही त्यति बढी होइन, केही पर्छ, त त्यसको पनि हामी प्रोटेक्सन गर्नुपर्छ। त्यसकारण 10 वर्षमा 15 वर्षमा दुई चारवटा घरको यस्तो ठाउँ छ जहाँ हामीले रेमेडी गर्नुपर्छ, घरलाई ऊर्जावान जागृत बनाउनुपर्छ, जसले गर्दा अन्य कुनै घरभन्दा बाहिरको स्ट्रक्चरहरू छिमेकीको कारणले, अन्य सोसाइटीको कारणले बिग्रेको जुन एनर्जीहरू चाहिँ त्यसबाट हाम्रो घरमा कुनै पनि नकारात्मक प्रभाव नपरोस्।
अनि यो ब्रह्मस्थानलाई एक्टिभ 10-10 वर्षमा एक्टिभ गर्ने भन्नुभयो, त्यो सामग्रीहरू पनि अहिले भन्न मिल्ने हो कि पछि आउने हो गुरुदेव?
एउटा सामग्री बताउँछु।
ए ओके।
त्यो अहिले रेमेडीको क्लास जुन दुईटा हुँदैछ नि, 30+ रेमेडी पुस 25 र 26, त्यो तपाईँहरूले नै टार्गेट गरेर राखेको।
ए हजुर हजुर।
त्यसमा 30वटा कन्टिन्यू रेमेडी सिकाउँछु, 30वटा वास्तुको रेमेडी है।
ए हस् हस् हस्, thank you so much, हस्, धन्यवाद।
नमो। मेन तपाईँलाई रेमेडी त सिम्पल कुरा छ भन्छु, यो राखिदिनुहोस्, तर अलिकति यसको डिप कन्सेप्टलाई, मेन थिमलाई बुझ्नुभयो भने अनि अझै तपाईँको एउटा will power activate हुन्छ। यहाँ एकजना हुनुहुन्छ उज्जवल प्रकाशजी।
नमो नारायण गुरुजी।
नमो नमः उज्जवलजी।
सर के छ भने गुरुजी कि जसरी मान्नुहोस् कि बेसिक कोर्स भन्नाले त केही जसरी हामी नर्सरी एलकेजी युकेजीमा पढ्छौँ भने एबिसिडी पढाउनुहुन्छ नि सर, लेखी हो बेसिक एबिसिडी, बेसिक एबिसिडी भयो भन्नाले यदि हामीलाई पूरब पश्चिम हेर्न आउँछ, अग्नि कोण हेर्न आउँछ, ईशान कोण हेर्न आउँछ, नैऋत्य कोण हेर्न आउँछ, वायव्य कोण हेर्न आउँछ, तर त्यो वास्तवमा सही छैन।
हजुर।
हजुरको दृष्टिले सही छैन भन्नाले कम्तीमा 8वटा दिशा, मैले त हजुरले त 32वटा भन्नुभयो, 16वटा भन्नुभयो, तर 8वटा दिशा त कुन कुन छ, कसरी छ, एउटा ब्रह्मस्थान कसरी छ, गगन कसरी छ, यो कुरा अलिक बेसिकमा बताउन सर, मात्र पहचान गर्न पाउँदैन सर।
धेरै राम्रो जिज्ञासा छ उज्जवलजीको। जिज्ञासा पनि राम्रो छ, उज्जवलजीको भाव पनि राम्रो छ। उज्जवलजी के छ डाइरेक्सन, तपाईँ यहाँ जुन कोर्सको 19वटा पोइन्ट हेर्नुहुन्छ नि, बेसिक कोर्स जुन तपाईँहरूलाई दिएको छौँ, त्यसमा डाइरेक्सनको ग्रेडिङ छैन। ग्रेडिङ भन्नाले कुन पोइन्टबाट इस्ट स्टार्ट हुँदैछ र कुन पोइन्टमा इस्ट इन्ड हुँदैछ त्यो कुरा हामी बेसिक कोर्समा डिस्कस गर्दैनौँ। जति पोइन्ट मेन्सन छ हामीले भनेको त्यो अलरेडी त्यहाँ तपाईँको छ, फेसबुक पेजमा पनि छ, कोर्स कन्टेन्टमा पनि छ, त्यसलाई हामी आरामले कभर गर्छौँ र त्योभन्दा एक्स्ट्रा रेमेडीहरू पनि बताउँछौँ। यहाँ साउमी भन्ने एकजनाको मोबाइलबाट छ। नाम तपाईँको छैन, मात्रै साउमी भनेर हुनुहुन्छ।
स्वामी नमो नमो गुरुदेव।
नमो नमो।
मेरो नाम तेजेन्द्र कुमार श्रेष्ठ हो। कसो नाम त आएन त्यो नाम।
तेजेन्द्रजी। त्यहाँ मोबाइलको डिभाइसको नेम आएको छ साउमी भनेर।
हजुर ए हस्, सरी, त्यो चाहिँ म मिलाउँला। गुरुदेवलाई एउटा कुरा सोध्न मन लाग्यो। म अहिले बेसिक कोर्स चाहिँ सिक्दैछु। मेरो घरमा यो वास्तु दोष छ छैन चाहिँ निरीक्षण गराउनु पर्यो। यो कसरी त्यो तपाईँको संस्कार एकाडेमीबाट हुन्छ कि केबाट हुन्छ गुरुदेव, यही सोध्नु मलाई।
संस्कार एकाडेमीबाट पनि भइहाल्छ, तर यदि तपाईँ आफ्नो
अथवा के उपाय छ? मैले अहिले भन्नुहोस् न।
एडभान्स कोर्समा तपाईँ जानुभयो भने तपाईँ आफै सबै थोक आफै बुझिहाल्नुहुन्छ, सबै थोक आफै तपाईँ आफ्नो घरको समग्र वास्तु गर्न सक्नुहुन्छ र तपाईँ अरूको घरको पनि वास्तु गर्न सक्नुहुन्छ।
साउनै हजुर।
अहिले बेसिक कोर्स मात्रै गरेर तपाईँ संस्कार एकाडेमीले भन्नुहुन्छ भने हामी आएर हेरिदिन्छौँ।
गुरुदेव मैले चाहिँ नि क्वेसन मेरो घरमा मेरो घरमा हजुर, त्यही भनेको। ए ओके।
बेसिक कोर्स गरेर तपाईँ एडभान्समा नजाने, बेसिक मात्रै गर्ने र आफ्नो घरको वास्तु गराउन चाहनुभयो भने हामी आएर हेरिदिन्छौँ।
ए त्यही हो। अनि
त्यसको लागि तपाईँलाई अफिसमा जुन स्टाफको छ त्यहाँ नम्बरमा कुरा गर्नु र सबै प्रोसेस प्रक्रिया बताइदिन्छ।
ए ओके, हस्, धन्यवाद सर, नमस्ते।
आज धेरै ह्यान्ड रेज भएको छ। म यहाँ गोविन्द अधिकारीजी, अब ह्यान्ड रेज नगर्नुहोस्, मलाई अलिकति स्लाइडमा अगाडि बढ्न दिनुहोस्। अब 2-3 दिनदेखि तपाईँहरूको ह्यान्ड रेज लिएको थिएँ, त्यस कारण आज अलिकति ह्यान्ड रेज लिउँ भन्ने मेरो पनि मनसाई बनिहाल्यो। गोविन्दजी, गोविन्दजी पछि आर्किटेक्ट छविलालजी।
हजुर गुरु नमो नमः।
नमो नमः।
सर, यो वास्तुको एडभान्स कोर्स गर्नको लागि हाम्रो चाहिँ एकाडेमिक कोर्स चाहिँ कुन हाम्रो एकाडेमिक कोर्स भयो भने राम्रो, के अरे यो हाम्रो एडभान्स कोर्सको लागि चाहिँ इजी हुन्छ सर? हाम्रो चाहिँ एकाडेमिक ब्याकग्राउन्ड कुन के चाहिँ सुइटेबल हुन्छ, यो क्वेसन सोध्न खोजेको सर मैले।
धेरै राम्रो प्रश्न छ। अकल्ट साइन्समा एस्ट्रोलोजर बन्नको लागि, न्युमरोलोजिस्ट बन्नको लागि, वास्तु कन्सल्ट्यान्ट बन्नको लागि यो वैदिक ज्ञान हो। यसको लागि तपाईँको कुनै पनि एकाडेमिक यही हुनुपर्छ भन्ने छैन। सामान्य रूपमा नेपाली मैले बोलेको तपाईँले बुझ्न सक्नु पर्यो, तपाईँले प्रष्ट रूपमा बोल्न सक्नु पर्यो। यति यदि स्किल कसैमा छ भने त्यो व्यक्ति एउटा राम्रो एस्ट्रोलोजर अथवा एउटा राम्रो वास्तुविज्ञ, वास्तु कन्सल्ट्यान्ट अथवा एउटा राम्रो अङ्क ज्योतिषी बन्न सक्छ।
भनेपछि यो नै एकाडेमिक ब्याकग्राउन्ड हुनुपर्छ भन्ने चाहिँ भएन होइन सर?
छैन, छैन।
हस् sir, thank you sir.
Professional कन्सल्ट्यान्टको लागि त्यस्तो अहिले कुनै पनि देशमा छैन। त्यसपछि मानौ तपाईँलाई लाग्छ कि म जस्तै अहिले हाम्रो धेरै स्टुडेन्टहरूले गरिसकेपछि वास्तु एस्ट्रोलोजी कुनै कुनै युनिभर्सिटीमा पनि गएर, जस्तै एस्ट्रोलोजीमा कहीँ मास्टर्स डिग्री गर्ने पनि गरिन्छन्। धेरै मास्टर डिग्री गरेको, पिएचडी गरेको व्यक्तिहरू पनि यहाँ आएर त्यसपछि हाम्रो एडभान्स कोर्स सिक्छन्।
किनकि हाम्रो त टेक्निकली जुन कुरा तपाईँको प्र्याक्टिकल एप्रोचमा कहीँ पनि तपाईँ जुन छ सामान्य रूपमा पाउनुहुन्न, जुन कुरा कलेक्सन गर्न तपाईँलाई 10 वर्ष लाग्छ, त्यो यहाँ अर्गनाइज्ड वेमा तपाईँलाई 45 दिनमा, 50 दिनमा त्यसमा एक्सपर्ट बनाइन्छ प्रोफेसनली। त त्यो बुझ्नको लागि साइन्सै ब्याकग्राउन्ड हुनुपर्छ, आर्ट्सै हुनुपर्छ, त्यस्तो केही छैन। 10 क्लास पढेकोले पनि सक्छ, ब्याचलर गरेकोले पनि सक्छ, मास्टर गरेकोले पनि सक्छ, सबले सक्छ।
हस्, thank you sir.
अब यहाँ आर्किटेक्ट हामी छविलालजीलाई म दिनुभन्दा अगाडि हामी यसो 1 मिनट पानी खाने ब्रेक, 1 मिनट हामी वाटर ब्रेक लिन्छौँ, अलिकति बडीलाई वार्मअप गर्छौँ र यो सानो छविजी भन्नुहोस्, आर्किटेक्ट छविजी।
नमो नमः गुरुजी, नमो नमः सबैलाई।
नमो।
मेरो कन्सर्न के थियो गुरु, अब म अलिकति म विगतको 2-3 वर्षदेखि एज एन आर्किटेक्ट प्र्याक्टिस गर्दैछु होइन। हामीले वर्षको भनौँ न लगभग 100वटा जति त घरको नक्सा बनाइन्छ होला। अनि हामीले क्लाइन्टहरूलाई रिफर गर्दाखेरि जस्तो तपाईँहरूले वास्तु अनुसार जाँदा अब हामीले जानेको त बनाइन्छ, तर अब एउटा वास्तु कन्सल्टेन्टले हेर्ने हिसाबले चाहिँ हेर्न सकिँदैन अहिलेको समयमा चाहिँ। अनि तपाईँहरू वास्तुलाई देखाएर एकचोटि कन्सर्न गरेर त्यसरी बनाऊँ भन्दाखेरि प्रायले चासो देखाउँदैनन्। अब त्यो नदेखाउनुको एउटा मुख्य कारण हुन्छ, जस्तै अब 2 आना, 3 आना, 3.5 आनामा म्याक्सिमम् अहिले काठमाडौँमा घर घडेरी बनाइरहेको मान्छे त लगभग त्यही रेन्जका हुन्छन्। त्यो अब वास्तु त्यति त्यो लेभलको इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ अब कसरी भन्दाखेरि त मान्छेले यो कुराले फोकस गर्नुपर्छ भन्ने हिसाबले लाग्छन् होला। एउटा कुरा त्यो भयो। अनि अब अर्को कुरा के हुन्छ भने अब हाम्रो टेक्निकल इस्यु नै, जस्तै अब हामीले अलिअलि बुझियो, यो 4वटा 8वटा दिशाको कुराहरू गऱ्यौँ, जुन हामीले 5 एलिमेन्टलाई अब दिशा अनुसार पनि यसलाई यो गरेर त्यसमा अब अरू हामीले रुमहरूको प्लेसमेन्ट जसरी तसरी अलिअलि त मिलाइन्छ, तर अब त्यसमा ब्रह्मस्थानको कुरामा एकदम डिस्टर्ब हुन्छ, किनकि अब घर प्रायः जसो अब 3 आना अथवा 4 आनाको जग्गामा बनाउँदा सकेसम्म बिचको एरिया लिने हो। त्यसमा ब्रह्मस्थान एकदम कम्प्याक्ट नै हुन्छ। अब कतिपय ठाउँमा त पिल्लर नै पर्न आउँछ जस्तो देखिन्छ। त्यो कुराहरूमा अब अलिकति सटिक किसिमले, जस्तै अब त्यो कम्प्लिट नलेज नहुँदा पनि यो हिसाबले जाँदा हाम्रो म्याक्सिमम् कुरा मिल्छ भन्ने खालको चाहिँ केही सजेस्ट गर्नुहुन्छ कि गुरुले?
धेरै उपायहरू छ। तपाईँ जुन पेसामा हुनुहुन्छ, हाम्रो एकजना आर्किटेक्ट सुशील श्रेष्ठ हुनुहुन्छ हाम्रो टिममा। अहिले हाम्रो इन्जिनियरिङ टिमको चिफ कोअर्डिनेटर सुशील आमात्यजी हुनुहुन्छ, नेपालको एउटा सिनियर इन्जिनियर हुनुहुन्छ उहाँ। अलमोस्ट उहाँ इन्जिनियरिङ पास आउट गरेको 34-35 वर्ष भइसकेको छ। त्यस्तै उहाँको मातहतमा आर्किटेक्ट सुशील श्रेष्ठ हुनुहुन्छ। उहाँहरू एज ए स्टुडेन्ट छिर्नु हो, अहिले काम गर्दै गर्दै हाम्रो टिममा हुनुहुन्छ। र उहाँ अब अहिले के गर्दै हुनुहुन्छ, पहिला आर्किटेक्टको मात्रै उहाँले चार्ज लिनुहुन्थ्यो, अहिले उहाँ आफ्नै अफिसबाट वास्तुको पनि कन्सल्टेसन्स गर्नुहुन्छ र वास्तु कन्सल्टेसन्सको सेपरेट भन्नुहुन्छ र कम्प्लिट हामी 100% वास्तु अनुसार गरिदिन्छौँ। तपाईँ बाहिरको कन्सल्ट्यान्टसँग पनि गर्न सक्नुहुन्छ, हाम्रो रेट यो छ। 90% क्लाइन्ट उहाँहरूलाई उहाँको आर्किटेक्टको कन्सल्टेसन फी सेपरेट पे गर्नुहुन्छ र वास्तु कन्सल्टेन्टको उहाँलाई नै सेपरेट पे गर्नुहुन्छ। त तपाईँ आफू पनि धेरै यसमा कुनै रकेट साइन्स छैन, 50-55 दिनको कुरा हो। एडभान्स कोर्समा तपाईँ आफू पनि बस्दा त्यसमा एकदमै, किनकि त्यसपछि तपाईँ एडभान्स कोर्समा आएपछि हामीसँग लाइफ टाइमको लागि तपाईँ कनेक्टेड भइहाल्नुहुन्छ। कुनै पनि क्लाइन्टको काम गर्दा हाम्रो पनि सपोर्ट तपाईँलाई गइहाल्छ कन्फ्युजनल स्टेटमा, र त्यो स्टेट रहँदै रहँदैन अफकोर्स। अथवा तपाईँ मानव बेसिक कोर्स पछि अगाडि बढ्नु भएन कुनै कारणले भने त तपाईँ हामीसँग सम्पर्क गरेर पनि क्लाइन्टलाई तपाईँ सेवा दिन सक्नुहुन्छ, दुवै भइहाल्छ। र केही कुरा त अहिले तपाईँ यो इन्डिङ मतलब यो सबै क्लासको अन्तसम्ममा तपाईँ अहिलेसम्म आर्किटेक्ट पास आउट गर्नुभयो र तपाईँ संस्कार एकाडेमीको बेसिक कोर्स सुरु गर्नुभन्दा अगाडिसम्म तपाईँ जति आफ्नो सेल्फ स्टडीबाट अध्ययन गर्नुभएको छ, तपाईँ आफै भन्नुहुन्छ कि सर त्योभन्दा धेरै डिप क्ल्यारिटी यो 7 दिनमा मलाई भइहाल्यो।
त्यो अहिले पनि फिल भइरहेछ गुरु, त्यो एउटा सोच्ने पर्सेप्सन हुन्छ नि, त्यो त्यही कुरालाई लिएर म हिजो अस्तिसम्म चाहिँ फरक धारणा थियो, अहिले हेर्दाखेरि अलिकति क्लियर वेमा चाहिँ देख्न सकिरहेको छु भन्ने जस्तो भइरहेछ।
हो, सबभन्दा ठुलो पावर नै क्ल्यारिटीमा छ। र त्यो अझै यो त जस्ट स्टार्टिङ हो, अहिले 2-3 दिन अझै जानुहोस्, त्यसपछि क्लासको कति तपाईँ मेजर पार्टमा छिर्नुहुन्छ। ओके, सञ्जोगजी।
नमो नमो गुरु।
नमो नमः सञ्जोगजी।
हजुर, एउटा सानो एउटा क्वेरी चाहिँ यो साउथपट्टि फायर एलिमेन्ट हुन्छ भन्ने सुनेको थिएँ, कतिको सही गलत हो? अनि हाम्रोपट्टि चाहिँ फुल तपाईँको मेरो घरको साइडमा चाहिँ छिमेकीको फुल साइड निलो जस्ताले कभर छ कि गुरु, अनि त्यो ब्लू कलर त नर्थ साइडको कलर हो, अनि त्यहाँबाट मेरो साउथमा पर्छ, यसले कतिको इफेक्ट गर्छ गुरु?
सही हो, सही हो। साउथ कुनै गर्दैन। यदि मात्रै जस्ता हो र ऊ छिमेकीको आफ्नो जग्गामा हो भने त छिमेकीको तपाईँको आफ्नो साउथ छिमेकीको नर्थ भयो र उसले निलो जस्ता राख्न पायो, 1% पनि नेगेटिभ तपाईँकोमा आउनु भएन, उसको मात्रै छ भने त्यसबाट डराउनु भएन।
टाँसेको यो हाम्रो त सहरतिरको बजारतिर घर गुरु, अनि दायाँ बायाँ सबै टाँसेको छ। अनि नर्थ तपाईँको यो नर्थ इस्टमा चाहिँ फेरि यतापट्टि छिमेकीको टोइलेट पर्छ है गुरु, अनि यिनीहरूले इफेक्ट गर्छ गर्दैन भन्ने कुरो।
तपाईँको नर्थ इस्टमा छिमेकीको टोयलेट पर्छ, त्यसले इफेक्ट गर्छ, त्यसले गर्छ।
हजुर, अँ टाँसेकै छ कि फेरि है, रेमेडी त हुन्छ नि गुरु यिनीहरूले?
त्यो जस्ताले कुनै इफेक्ट गर्दैन, यतातिर गर्छ। टोयलेटको च्याप्टरमा तपाईँलाई म बेसिक रेमेडी बताउँछु। चारवटा जुन तपाईँहरूलाई बोनस छ नि, toilet, main entrance, student focus vastu र बेडरुम वास्तु। त त्यसमा जाँदा अहिले तपाईँहरू चारवटा क्लास बहुत एक्साइटेड क्लास हुनेवाला छ, त्यसमा रेमेडी पनि टन्नै आउँछ,
छिमेकीकोमा पऱ्यो भने पनि गुरु रेमेडी हाम्रोमा गर्दाखेरि ऊ हुन्छ?
मजाले हुन्छ।
ए।
I think सबैजनाको ह्यान्ड रेजलाई हामीले सम्बोधन गरिसकेका छौँ। अब हामी अलिकति फेरि अगाडि बढौँ। सो पुसको 25 र 26 गते, यहाँ तपाईँहरू ध्यान दिनुहोला, जुन एडभान्स कोर्स हामी 28 गतेबाट सुरु गर्दैछौँ 46 डेजको, यो एडभान्स कोर्समा के छ, यसलाई भन्छ एल रड। एल रड नेपालमा एल रडको ट्रेनिङ र एल रडबाट सर्टिफाइड गर्ने प्लेटफर्म आजको मितिसम्म संस्कार एकाडेमीले मात्रै गरिरहेको छ। तपाईँ कुनै पनि ठाउँमा पेन्डुलमबाट कसरी एनर्जी स्क्यान गर्ने, कसरी पेन्डुलम चलाउने, एलरडबाट तपाईँ कसरी एनर्जी स्क्यान गर्ने, सो सर्टिफाइड एलरड डाउजर एक्सपर्ट र सर्टिफाइड पेन्डुलम डाउजर एक्सपर्ट, यो दुवै कोर्स तपाईँलाई प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट कोर्सको एडभान्स कोर्स अन्तर्गत पर्छ। यो 46 डेजको कोर्समा यो दुईटा कोर्स एक्स्ट्रा आउँछ। त फ्री वेबिनार 25 र 26 छ, त्यो टाइममा हामी एडभान्स कोर्सको कन्टेन्ट पनि रिभिल गर्छौँ र 30 प्रकारको वास्तु रेमेडी पनि त्यो डेटमा हामी तपाईँ सबैलाई बोनसको रूपमा हातमा दिन्छौँ। त यो 2 days free special vastu remedial class पुस 25 र 26, जसमा get free 30+ powerful vastu remedy, यो स्पेसली तपाईँ सबै बेसिक कोर्सको स्टुडेन्टले टार्गेट गरेर यसलाई डिजाइन गरिएको छ।
यसमा केही कुरा बेसिक कोर्समा पनि रहन्छ र बेसिक कोर्सभन्दा एक्स्ट्रा कुरा बोनसको रूपमा तपाईँहरूलाई यहाँ पनि म दिनेवाला छु। यस डेटलाई पनि तपाईँ डायरीमा मेन्सन गरिहाल्नुहोला। अब ब्रह्माको ऊर्जा भनेको कन्ससनेस र कन्ससनेस चेतना तपाईँ हामी सबैभित्र छ। त ब्रह्मा बाहिर होइन, ब्रह्मा बाहिर होइन, हामीभित्र चार चेतनाको रूपमा बसेको हुन्छ र यो चार चेतनालाई हामी एज पर वास्तु कसरी लिन्छौँ त? म भित्र सोच्ने क्षमता, थिङ्किङ पावर यदि बढाउनु छ, मलाई मेरो थिङ्किङ पावर बढाउनु छ, राम्रो बनाउनु छ त जुन ब्रह्माको चारवटा मुख हुन्छ, चारवटा दिशा हुन्छ, त्यसमा उत्तर दिशा यससँग एसोसिएट गर्छ। यदि मलाई कर्ममा, एक्सनमा, कर्ममा इमान्दार हुनु छ, कर्ममा इमान्दार मात्रै होइन, सही कर्मप्रति मलाई रेस्पोन्सिबल बन्नु छ, कर्मलाई मेरो सही मार्गमा लक्ष्यमुखी कर्म बनाउनु छ, दक्षिणको चेतनासँग हाम्रो कन्ससनेस अलाइन हुनुपर्छ। सम्बन्ध, कनेक्सन, रिलेसनसिपलाई राम्रो बनाउँदै जाने हाम्रो चाहना छ भने इस्टसँग हाम्रो कन्ससनेस अलाइन हुनुपर्छ। र व्यवस्थापकीय पक्षलाई राम्रो गर्नु छ भने त्यस अवेरनेससँग हाम्रो अवेरनेसलाई अलाइन गर्नको लागि पश्चिमले मेजर सपोर्ट गर्छ। त समग्रमा तपाईँ यदि हेर्ने हो भने त यो चारवटा प्राइम डाइरेक्सन हो। तपाईहरूलाई 16वटा डाइरेक्सनको एट्रिब्युट म बताउँछु। यो चार भयो, चार अझै प्लस हुन्छ, कर्नर डाइरेक्सन 8 र 8 अझै 16वटा डाइरेक्सनको एट्रिब्युट तपाईँलाई बताउँछु है, बेसिक कोर्समै बताउँछु 16वटा डाइरेक्सनको एट्रिब्युट। तर कुनै पनि एउटा डाइरेक्सन कुन पोइन्टबाट स्टार्ट हुन्छ र कुन पोइन्टमा गएर इन्ड हुन्छ, यो कुरा बेसिकमा होइन, एडभान्समा पर्छ। र त्यो तपाईँको घरको अनरले अनिवार्य रूपमा सिक्नै पर्ने कुरा हो। मानौ म तपाईँलाई भन्छु कि ल तपाईँ आफ्नो घरको साउथ इस्टमा लगेर यो सामान राखिदिनुहोस् है, त तपाईँको घरमा साउथ इस्ट स्टार्ट कहाँबाट हुन्छ र साउथ इस्ट इन्ड कहाँ गएर हुन्छ, त्यो तपाईँमा क्ल्यारिटी हुनु नितान्त जरुरी छ। ओके, सो 9:30मै हामीले सम्भव गर्ने प्लान, तर ल अलमोस्ट 10 बज्न थालेको छ। सो हाम्रो अन्तिम डिसिजन के भयो, भोलि र पर्सि 31 डिसेम्बर र 1 जनवरीमा हामी के गर्छौँ, क्लासलाई यो 2 दिन अफ गरिदिन्छौँ, अफ राख्छौँ र 2 जनवरी मतलब शुक्रबार हामी सबै धेरै नयाँ कुरा र मेजर कुरा लर्न गर्छौँ। र आजको लागि पनि अब्जेक्टिभ क्वेसन डिजाइन गरेर भोलि त्यहाँ हुन्छ। सो acharyarajababu.com web पेजमा अनिवार्य रूपमा हरेक दिनको अब्जेक्टिभ क्वेसनको साथमा प्र्याक्टिस गर्नुहोला। सो सम्पूर्ण फ्यामिली मेम्बरको समय शुभ रहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस्, एन्जोय गर्नुहोस्। इष्टदेव आराध्य देव गुरु महादेवको अनुकम्पा तपाईँ सबैमाथि बढ्दै जाओस् भन्ने शुभेच्छा र शुभकामना। नमो ओम नमो ओम नमो जय शिव शम्भो, जय महादेव, जय गुरुदेव।
नमो नमः।
ओम नमो। जय शम्भो, राधे राधे।
राधे राधे।